हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। आजकल चाहिँ हाम्रो यो अक्सिजन सेन्सर सम्बन्धी धेरै नै हाम्रो सोसियल मिडियाहरूतिर चाहिँ कुरा चलिरहेको थियो होइन। मैले अनि अक्सिजन सेन्सरको बारेमा चाहिँ हल्का सानोतिनो भिडियो बनाइसकेँ। आज चाहिँ मैले अस्ति न के अरे क्याटालाइटिक कन्भर्टरको बारेमा भिडियो बनाउँछु भनिरहेको थिएँ। अब आज चाहिँ म त्यो क्याटालाइटिक कन्भर्टरको बारेमा हल्का भन्छु। क्याटालाइटिक कन्भर्टर भनेको चाहिँ यसले चाहिँ तपाईँको कम्बसन च्याम्बरबाट निस्केको एक्जस्ट ग्यास जुन चाहिँ हाम्रो चाहिँ मान्छेहरूलाई असर गर्ने खालको ग्यासहरूलाई चाहिँ त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ कम असर गर्ने ग्यासमा चाहिँ यसले कन्भर्ट गरिदिन्छ है। हाम्रो कम्बसनको समयमा चाहिँ के अरे त्यहाँबाट जलेको एयर फ्युल मिक्सचरबाट चाहिँ मान्छेहरूको लागि चाहिँ हार्मफुल ग्यासहरू चाहिँ साइलेन्सर पाइप हुँदै इन्भाइरोमेन्टमा निस्केको हुन्छ। अनि साइलेन्सरमा चाहिँ एक किसिमको एउटा डल्लो जस्तो राखिदिएको हुन्छ, त्यो सबैजनाले याद गरेकै होला, बाइकमा पनि हुन्छ, गाडीमा पनि हुन्छ है। अनि त्यहाँभित्र चाहिँ एउटा जाली जस्तो हुन्छ क्या, त्यो चाहिँ विभिन्न किसिमको अब मेटलहरू मिलेर बनेको हुन्छ। त्यसमा चाहिँ प्लाटिनियम, प्ल्याडियम र रिडियम मेटलहरू मिलेर चाहिँ बनेको हुन्छ है। त्यसले चाहिँ कम्बसनको समयमा निस्केको हाम्रो चाहिँ इन्भाइरोमेन्टमा चाहिँ असर गर्ने ग्यासहरू, टक्सिस ग्यासहरू, जस्तै अब होइन carbon monoxide, hydrocarbon, nitrogen oxide ग्यासहरूलाई चाहिँ होइन अब थोरै असर गर्ने ग्यासहरू जस्तै चाहिँ अब कार्बन डाइअक्साइड होइन, अनि वाटर, अनि वाटरको भ्यापरहरू, अनि नाइट्रोजन ग्यासमा चाहिँ त्यसले त्यो क्याटालाइटिक कन्भर्टरले चाहिँ कन्भर्ट गरिदिन्छ है। म यहाँ अगाडि एउटा सानो भिडियो पनि राखिदिन्छु होइन, यो चाहिँ गाडीको भिडियो हो। यस भिडियोमा चाहिँ तपाईँको के भइरहेको छ भने साइलेन्सर पाइपबाट चाहिँ हाम्रो वाटर र वाटर भ्यापरहरू निस्किरहेको छ। यो भिडियो हेरौँ है त। ल देख्न सक्नुहुन्छ हाम्रो साइलेन्सरबाट चाहिँ वाटर र वाटर भ्यापरहरू निस्किरहेको छ। यस गाडी चाहिँ स्टार्ट भइरहेको छ। अनि यसले चाहिँ हाम्रो वाटर र वाटर भ्यापरहरू इन्भाइरोमेन्टमा कन्भर्ट गरेर दिइरहेको छ है त। यस्तो चाहिँ गाडीमा समस्या भएर आउने होइन है। मान्छेहरू चाहिँ सोध्छ ल मेरो गाडी बिग्रियो भनेर, तर त्यो चाहिँ होइन, यो चाहिँ एकदम राम्रो हो है। क्याटालाइटिक कन्भर्टरले चाहिँ एकदम राम्रो काम गरिरहेको छ।